मैले चाहिँ स्पेन आएर इन्पाद्रोमेन्तो गरिसकेँ। सो इन्पाद्रोमेन्तो भनेको चाहिँ के हो अनि कसरी गर्ने अनि त्यसरी के के छ प्रोसेस भनेर भन्नुहुन्छ भने अनि किन गर्नुपर्छ भन्नुहुन्छ भने मैले जानेको कुरा भन्छु ल। यो इन्पाद्रोमेन्तो भनेको चाहिँ हामीले गर्नै पर्ने एकदमै फर्स्ट प्रायोरिटी दिनुपर्ने जरुरी कुरा रहेछ। अनि किन भन्नुहुन्छ भने चाहिँ हामी स्पेनमा आयौँ भने पनि अब मैले यहाँ स्पेनमा 2 महिना अगाडि आएँ भने पनि जबसम्म मेरो इन्पाद्रोमेन्तो हुँदैन तबसम्म म स्पेनमा आएको भनेर ठहरिँदैन क्या। अनि सरकारी कामहरू गर्नु पऱ्यो, केही पनि कामहरू गर्नु पऱ्यो भने त्यो इन्पाद्रोमेन्तो गरेको छैन भने म स्पेनमा आएको भनेर यहाँ बसेको बसोबास गर्दैछु भनेर केही पनि थाहा हुँदैन क्या। त्यो भएको कारणले गर्दाखेरि पनि इन्पाद्रोमेन्तो चाहिँ महत्त्वपूर्ण रहेछ अनि त्यसलाई प्रायोरिटी दिनुपर्ने रहेछ। किन त्यसलाई प्रायोरिटी दिनु भन्दाखेरि चाहिँ जुन दिन हामीले इन्पाद्रोमेन्तो गऱ्यौँ त्यो दिनदेखि चाहिँ हामी यहाँ स्पेनमा बसोबास गर्दैछौँ भनेर बसोबासको ठेगाना टिपिन्छ। अनि त्यस पछाडि चाहिँ हामी त्यो इन्पाद्रोमेन्तो गरेको दिनदेखि चाहिँ गन्ती गरेर 2 वर्षसम्मको अराउन्ड 2 इयरको हिसाब गरेर चाहिँ त्यो अनुसारले चाहिँ हामी 2 वर्ष यहाँ बस्यौँ, अब चाहिँ हामीलाई रेसिडेन्सी कार्डको लागि टिआरसीको लागि अप्लाई गर्नु पाऊँ भनेर निवेदन गर्नु पाइन्छ अनि अप्लाई गर्नु सकिन्छ। सो फर्स्टमा जो पनि जुनसुकै ठाउँबाट जस्तोसुकै अवस्थाले आउनुहुन्छ, लिगली आउनु या इलिगली त आउनु भन्नु मिल्दैन, बट तपाईँहरूले बुझ्नु न, यदि त्यस्तो अवस्थाको मान्छेहरू पनि तपाईँहरू यहाँ आउनुभएको छ भने सुरुको फर्स्ट प्रायोरिटी भनेको इन्पाद्रोमेन्टो हो, जुन चाहिँ मैले गरिसकेँ। अब म चाहिँ यहाँ बसोबास गर्दैछु भनेर चाहिँ यहाँको सरकारलाई थाहा हुन्छ, किनभने मेरो नाममा मेरो पासपोर्ट नम्बर, मेरो पासपोर्टको नाममा चाहिँ कुनै पनि घरमा मेरो रेजिस्टर भएको छ। म जुन घरमा बसेको छु त्यही घरले गरिदिनु पर्ने हो खासमा चाहिँ, तर सबै घरहरू खाली हुँदैन अनि उनीहरूको पनि कोटा हुन्छ कतिजना गर्नु पाउने भनेर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले सबैजनाले हाल फिलहाल चाहिँ के गरिराखेका छन् भन्दाखेरि म यहाँ एउटा कसैको घरमा बसेँ भने तर इन्पाद्रोमेन्तो गर्नुको लागि मैले यो घरबाट मिल्दैन, किनभने हाम्रो घरबेटीलाई मैले सोधेको उनीहरूसँग ठाउँै छैन अरे गर्नुको लागि, सो उनीहरूले पाउँदैन गर्नुको लागि। सो नपाइसके पछाडि चाहिँ मैले अन्त अरू ठाउँबाट गर्नु पऱ्यो। त्यो अरू ठाउँबाट गर्नुको लागि चाहिँ त्यो घरबेटीलाई मैले खुस बनाउनु पऱ्यो, हेर्नुहोस् हजुर म तपाईँलाई यति पैसा दिन्छु अनि यो तरिकाले मेरो डकुमेन्ट बनाइदिनुहोस्, अनि बनाइदिइसके पछाडि त्यो बनाइदिए बापत म यति पैसा दिन्छु भनेर उहाँलाई खुसी बनाएर चाहिँ हामीले डकुमेन्ट बनाउने प्रचलन चलिआएको छ यहाँ। अनि त्यो प्रचलन चाहिँ सबै 100% त्यस्तो छ भनेर भन्नु खोजेको होइन। केही चाहिँ जुन घरमा बसेको छ अनि त्यही घरकोले डकुमेन्ट बनाइदियो भने सबसे बेस्ट त्यो हो। अनि त्यस्तो अवस्थामा चाहिँ उनीहरूले फ्रीमा बनाइदिन्छ अनि त्यसरी लिटर अलिकति धेरै पैसा लिन्छ, घर भाडाभन्दा थोरै ज्यादा लिन्छ उनीहरूले, ताकि त्यो डकुमेन्ट पनि बनाइदिए बापत। अनि हामीले अरू कसैको घरमा बस्यौँ र अरू कसैको घरमा गएर बस्नु पऱ्यो, बनाउनु पऱ्यो डकुमेन्ट भने चाहिँ उनीहरूलाई घरबेटीलाई हामीले पैसा तिर्नु पऱ्यो। अनि त्यो घरबेटीलाई पैसा तिर्नुको चाहिँ को घर खाली छ को कता छ भनेर अब हामीलाई थाहा हुँदैन। अब हामीलाई थाहा नभइसकेपछि हामीलाई भाषा पनि आउँदैन, नभइसके पछाडि कोही मान्छे पक्रिनु पऱ्यो, कोही चिने जानेको छ भने त सबसे बेस्ट भइहाल्यो। कोही मान्छे पक्रिनु पऱ्यो अनि पक्रे पछाडि उनीहरू मार्फत गर्नु पऱ्यो र त्यो पक्रिने मान्छेलाई पनि हामीले केही अब पैसा दिनु, उनीहरूले प्याकेज भन्दा नि यति पैसा यति वर्षको, नर्मली हामीलाई 2 वर्षको चाहिने हो, 2 वर्षको नहुँदा पनि 1 वर्षको चाहिँ मिनिमम गर्नु पऱ्यो। अनि त्यसपछि फेरि 1 वर्ष पछाडि रिन्यू गर्न सहज हुन्छ, रिन्यू गर्न पनि मिल्छ। अनि कसै कसैले चाहिँ 2 वर्षको लागि भनेर गरिदिन्छ, अनि त्यसरी बिचैमा 2-3 महिनामा काटिदिन्छ, 1 वर्षको लागि भनेर गरिदिन्छ, 1 महिनामा काटिदिन्छ। यो चाहिँ एकदमै बिग प्रब्लम भइरहेको छ अहिले पछिल्लो समय रहेछ। सो तपाईँले चिने जानेको मान्छेसँग गर्नुभयो भने 1 वर्षको बनाएको छ भने उसले एकै वर्षको गरिदियो भने चाहिँ अनि 1 वर्षको लगभग नर्मल्ली प्याकेज भनेको 300, 500, 600, 700, 800, 900सम्म लिँदा रहेछन्। अनि 2 वर्षको प्याकेजमा चाहिँ 1500मा 2 वर्षको गरिदिने भनेर पनि भन्दा रहेछन्। सो त्यो अनुसारले पैसा लाग्ने रहेछ। सो यदि जो कोही पनि नयाँ आउनुहुन्छ र आउनु हुँदैछ भने यो चाहिँ तपाईँले माइन्डमा राख्नुहोस्।
सुरुमा त अब रुम चाहिहाल्यो तपाईँ यहाँ आउनको लागि। अनि आइसके पछाडि पहिलो प्राथमिकता भनेको एन्पाद्रोमेन्तो गर्नु पर्यो। त्यसको लागि तपाईँले चिने जानेको मान्छे भए सबसे बेस्ट। चिने जानेको छैन भने पनि दायाँ बायाँ सोधपुछ गरेर कसको घर खाली छ त्यो पत्ता लगाएर त्यो इन्पाद्रोमेन्तो गर्नुहोस्। अनि गरिसके पछाडि फर्दर अरू कुराहरू अगाडि बढ्दै जान्छ। सो तपाईँहरूलाई केही कुराहरू लागे तपाईँहरूले बेझिझक मलाई कमेन्ट गर्नु सक्नुहुन्छ। मैले कमेन्टको रिप्लाई गर्नु पाएको छुइनँ, तर म एक दिन भिडियो बनाएर सबैको कमेन्ट रिप्लाई गर्छु एक एक गरेर। म कमेन्ट पढ्दै तपाईँको एन्सर दिँदै गर्छु। सो चिन्ता नमानिकन बेझिझक कमेन्ट गर्नु नबिर्सिनु होला। जान्नु मन लागेको कुराहरू सोध्नु होला। अनि मैले जानेको र मैले भोगेका कुराहरू म तपाईँलाई एक्सप्लेन गरिदिन्छु ताकि बुझोस्। बेलैमा, टाइममै, समयमा बुझ्नुभयो भने तपाईँहरूलाई कता के भनेर झन्झट भइराख्दैन। सो त्यो कारणले गर्दाखेरि so please do comment and please subscribe my YouTube channel. म चाहिँ अब अहिले नयाँ खोलेको भर्खर, अनि मलाई केही गर्नु छ यहाँनिर इन्डियातिर, अरू देशतिर एकअर्कालाई सपोर्ट गरेर उनीहरू अगाडि बढ्छन्। सो प्लिज सपोर्ट एकअर्कालाई, मलाई पनि अगाडि बढ्नको लागि साथ, हौसला र माया गर्नुहोस् र लागेका प्रश्नहरू सोध्नुहोस् सभ्य भाषामा। म जहिले पनि एप्रिसिएट गर्नेछु तपाईँहरूलाई। So till then, bye bye, take care.